सबै त्याग्थे पैसाले पाउने भा मेरी आमा फर्केर आउने भा, मेरी आमा फर्केर आउने भा।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
जिन्दगीमा हामी सबै चिज किनेर पाउन सकिन्छ पैसाले, तर जन्म दिने आमा कहिल्यै पनि पैसाले किनेर पाउन सकिन्न। म नेपालबाट विदेश आउने बेलामा मेरो मन पनि कता कता अमिलो भएको थियो। भिजा लाग्दा त बहुत खुसी लाग्छ, तर ठुलो जहाजमा उडेर आउँदाखेरि कता कता मन चसक्क हुने गर्छ। त्यही भएर पनि धरती छोडेर आउँदाखेरि सबै त्याग्थे पैसाले पाउने भा, मेरी आमा फर्केर आउने भा। यो गीत गाउँछु, आमा ट्र्याक प्ले गरिदिनु होला, दुईटा टुक्का मात्रै, किनभने आमालाई हामी सम्मान गर्नुपर्छ। तिनी आमाले पाएका हामी छोराछोरी हौँ। म दुईटा टुक्का मात्रै गाउँछु, त्यस पछाडि आजको विशेष अर्को कार्यक्रम बर्मिङघममा धमाका हुँदैछ, म त्यता जाँदैछु। होइन भने ट्र्याक प्ले गरिदिनु होला। तपाईँहरू थाक्नुभयो, तपाईँलाई म एकपटक सुन्ने गीत, तपाईँले पनि आमालाई सम्झिनुहोस्, म पनि मेरी आमालाई सम्झन्छु। मैले रेकर्डिङ आवाज पनि म आफैले गाएको गीत हो, यो पनि स्वीकार्नुहोस्। त्यस पछाडि मेरो प्यारो बहिनी शान्तारानी परियार यहीँ हुनुहुन्छ, अनि हामी सँगै जान मेरो प्यारो दिदी मन्जु भण्डारी दिदी पनि प्रतीक्षामै हुनुहुन्छ, हामी सँगै जाने हो। यस्तो मजासँग सुन्नुहोस् कि यो गीत, जुन गीत आमा हुनेले पनि सुन्नुहोस्, आमा नहुनेले पनि सुन्नुहोस्, ध्यान दिएर है त। म तपाईँहरूकै नजिकै बसेर मेरो आमा दिदी बहिनीहरू, हजुरहरूकै नारीहरूकै छेउमै बसेर यो गीत गाउँछु, तपाईँहरू पनि सँगै साथ दिनु होला है त। सबैले सुन्ने गीत हो, सबैले आफ्नो अब तिज आएको छ, आमा भएको भए त माइत बोलाउँथिन् होला नि, तर दाजुभाइले के गर्छन्? अब हामी गीत सुन्छौँ, आमालाई सम्झिन्छौँ एकपटक सबैले। सानो छँदा हुर्कायौ नि पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी, सधैँ देख्छु सपनीमा तीज तिहारको, आमा तिम्रो हाँस मारा मामा घर गएको, आमा तिम्रो हाँस मारा मामा घर गएको। जति सम्झे रोए नि धर्केर मेरी आमा आउँदिनन् फर्केर, सबै त्याग्थे पैसाले पाउने भा, मेरी आमा फर्केर आउने भा, मेरी आमा फर्केर आउने भा। हामी बाबा बिनाको छोराछोरी टुहुरो जस्तै हो, तर आमा बिनाको छोराछोरी वास्तवमै टुहुरो हो। हामी विदेश रहँदै गर्दा आमा हुनेलाई त ठिकै छ, तर आमा नहुनेलाई खल्लो लाग्न सक्छ, नरमाइलो लाग्न सक्छ। यो गीत मेरो आफ्नै सिर्जना पनि हो। म सातको छँदाखेरि बाबा स्वर्गे हुनुभयो, मलाई काखमा च्यापी च्यापी आमा कति रुनुभयो, 10 रुपियाँ ऋण माग्दा नि गाउँकाले नि ऋण दिएनन्, दाजुभाइ भनाउँदाले एउटा टालो किन्दिएनन् दाजुभाइ भनाउँदाले, एउटा टालो किन्दिएनन्। सुन्ने लाग्ने चाडा र बाडामा मेरी आमा नहुँदा आडामा, सुन्ने लाग्ने चाडा र बाडामा मेरी आमा नहुँदा आडामा, मेरी आमा नहुँदा आडामा। दिदीबहिनीको जात बिहा गरेर जानै पर्छ, तर यो चाडबाडको बेलामा आमाको अभाव यति खड्किन्छ, त्यो मात्र आमा नहुनेलाई र आमा टाढा हुनेलाई मात्रै थाहा हुन्छ। मलाई जहाँसम्म लाग्छ। दाइको पनि बिहे भयो भाउजूसँगै गए, टुहुरो झैँ हुने थिइन मेरी आमा भए। वनमा रुने न्याउली पनि बिरानो झैँ भइन्, घरमा भएकी दिदी पनि बिहे गरेर गइन्, घरमा भएकी दिदी पनि बिहे गरेर गइन्। सबै त्याग्थे पैसाले पाउने भए मेरी आमा फर्केर आउने भए, सबै त्याग्थे पैसाले पाउने भए मेरी आमा फर्केर आउने भए, मेरी आमा फर्केर आउने भए। Thank you so much, धेरै धेरै धन्यवाद छ। म यसरी हजुरहरूसँग प्रत्यक्ष भेटेर गीत सुन्ने एउटा तपाईँहरूसँग भेट्ने अवसर जुराइदिनु भयो साझा नेपाल यो टिमलाई, विशेष गरी हाम्रो लोकनाथ अधिकारी दाई लगायतको यहाँ टिम छ, नारायण दाईहरू हुनुहुन्छ, दया दाई, त्यसै गरी हाम्रो नारायण कणेल दाई, हाम्रो यतापट्टि हाम्रो राणा केसी दाई लगायतको धेरै मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो महामहिमज्यू आदरणीय यतापट्टि हाम्रो सर हाम्रै गाउँ साइडतिरका आफ्नै ठाउँको हुनुहुन्छ। सबैलाई अन्तर्हृदयदेखि धन्यवाद छ।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।